धेरै धेरै धन्यवाद। अब म मन्तव्यकै क्रममा यस कलेज व्यवस्थापन समितिका अध्यक्ष, आजका सभाध्यक्ष, बागमती प्रदेश सभाका सांसद माननीय श्री राजेन्द्र प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपालकै स्वास्थ्य क्षेत्रको एउटा अग्रणी संस्था नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेडको तर्फबाट स्थापना भई सञ्चालनमा आएको Manmohan Memorial Institute of Health साइन्सको यो 14औं वार्षिक दिवसको कार्यक्रम सञ्चालन भइरहेको छ। कार्यक्रमका प्रमुख अतिथि माननीय शिक्षा तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठज्यू, त्रिभुवन विश्वविद्यालयका भाइस चान्सलर प्रोफेसर डाक्टर धर्मकान्त बास्कोटाज्यू, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्रोफेसर डाक्टर श्रीकृष्ण गिरीज्यू, युनिभर्सिटी ग्रान्ट कमिसनका सदस्य सचिव प्रोफेसर शङ्कर भण्डारीज्यू, त्यस्तै गरी हाम्रो व्यावसायिक स्वास्थ्य व्यावसायिक परिषदका रजिस्ट्रार पुष्पराज खनालज्यू, प्रोफेसर जीवन शेरचनज्यू, Manmohan Memorial Institute of Health साइन्सका क्याम्पस चिफ लगायत सम्पूर्ण प्राध्यापक, शिक्षक शिक्षिका परिवार, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म न्यानो तथा हार्दिक अभिवादन गर्न चाहन्छु। र सबभन्दा पहिले यो संस्थालाई हाम्रो अघि हाम्रो स्वागत भाषणको क्रममा हाम्रो संस्थाको उपाध्यक्ष जीवन शर्माले केही कुराहरू राख्नु भएको छ। उहाँले धेरै कुरा राखिसक्नु भएको छ। स्वागतको क्रममा मैले धेरै कुरा राख्नु पर्दैन, तर पहिलो नम्बरमा यो संस्थालाई माननीय मन्त्रीज्यूदेखि त्रिभुवन विश्वविद्यालयका भाइस चान्सलर, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष, युजिसीका सदस्य सचिव सबैजनाले बुझिदिनु पर्यो यो संस्था के हो। एक नम्बर कुरा, 2062 सालमा आन्दोलन चल्दै थियो गणतन्त्रको लागि। त्यो आन्दोलन चलिरहेको बेलामा म त्यति बेला एउटा राजनीतिक पार्टीको तर्फबाट आन्दोलन परिचालन कमिटीको सचिव थिएँ। श्रद्धेय नेता मनमोहन अधिकारीको नाममा हामी के गरौँ भनेर केही साथीहरू लाग्यौँ। के गर्ने त भन्दा हामीसँग तिनवटा बाटो थियो। एउटा बाटो एनजिओ चलाउने, एउटा एनजिओ फाउन्डेसन बनाउने, त्यो जिन्दगीभर मगन्ते भइन्छ भनेर हामीले रोक्यौँ। अर्को कम्पनी बनाउने, नेताको नाममा कम्पनी खोलेर कमाइ गर्ने, व्यापार गर्ने भन्ने आरोप लाग्छ, यो पनि गर्दैनौँ। आफ्नै गोजीबाट एक एक लाख रुपियाँ हालेर हामी 28 जनाले सुरु गरेको यात्रा अहिले 2631 जना छौँ। त्यही संस्थाबाट हामी 2631 जनाले उठाएको पैसाबाट बैङ्कसँग सुरुमा 1 अर्ब 17 करोड लोन लियौँ। त्यो लोन बढ्दै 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 जाँदा अहिले 2 अर्ब 32 करोड भएको छ। प्रत्येक 3 महिनामा 5 करोड 68 लाख ब्याज पर्छ। 1 अर्बभन्दा बढी ब्याज तिरिसकेका छौँ। मेडिकल कलेज 70 सालमा आउनु पर्थ्यो, पाएन। चिकित्सा शिक्षा ऐन त अहिले पछि बन्या हो। चिकित्सा शिक्षा ऐन अहिले बन्यो। हाम्रो मेडिकल कलेज एमबिबिएस पढाउनुको लागि त पहिले नै इन्सपेक्सन भएर सिद्धिया छ 2070 साल मङ्सिरमा नै। आज बन्या कानुनले हिजोको कुरालाई लागू गर्न मिल्ने कि नमिल्ने? पहिलो नम्बरमा यो आज बनेको कुराले हिजोको कुरा, आज बन्या कानुनले हिजो जेल परेका मान्छेलाई तिम्रो नयाँ कानुन बन्यो, अब तिमी 20 वर्ष होइन 32 वर्ष जेल बस्नुपर्छ भन्न पाइन्छ कि पाइँदैन? त्यसैले यो गलत कुराको अर्थ लगाएर त्रिभुवन विश्वविद्यालयको भिसी साहब पनि अहिले उम्किनुभयो, चिकित्सा शिक्षाको उपाध्यक्षज्यू पनि अहिले उम्किन कोसिस गर्नुभयो। हामी त्यही कुरामा अडिग छौँ कि मनमोहनजीको नाममा हामीले एउटा एमबिबिएस कक्षा सञ्चालन गर्न खोज्यौँ। मनमोहनबाट हामी तपाईँहरूलाई यो पनि बताइदिउँ, मनमोहनबाट पास गरेर निस्केको स्टुडेन्ट अहिले 1061 जना स्टुडेन्ट पढिरहेछन्। हरेक वर्ष 200 जनाभन्दा बढी स्टुडेन्ट निस्केका हुन्छन् सबै लेभलबाट।
एकजना स्टुडेन्ट बेरोजगार छैन, म ठोकुवा गरेर भन्न चाहन्छु। पुरस्कार प्राप्त गरेका छौँ हामीले, यो कमाइको लागि होइन। मनमोहनजीको जे व्यक्तित्व थियो, जे राष्ट्रिय हाइट थियो, जे अन्तर्राष्ट्रिय हाइट थियो, त्यही हैसियतको यो कलेज चलाएका छौँ। हामीले आफ्नो घाँस काटेर 3 अर्ब ऋण टाउकामा बोकेर यो कलेज चलाएर बसेका छौँ। त्यसैले म यो क्षेत्रमा माननीय मन्त्रीज्यू मेरो चाहिँ अत्यन्त अनन्य मित्र, अहिले परिस्थितिले कता कता भएको छौँ हामी अहिले, तर मलाई के लाग्छ भने हामी दुवै यो औँलाको नङ र मासु जस्तो हौँ, मुटुको दुईटा भल्भ जस्तै हो। हामी त्यो खालका मिल्ने साथीहरू। अब माननीय मन्त्री उहाँ पनि कुनै दिन शिक्षक हुनुहुन्थ्यो, म पनि स्कुलको शिक्षक थिएँ। हामी दुवैजना, म आदर्श माध्यमिक विद्यालय गजुरीको टिचर थिएँ, उहाँ नवयुग मावि लगनको टिचर हुनुहुन्थ्यो। सँगै आन्दोलनमा जेल बस्यौँ, सँगै आन्दोलनमा पार्टीमा काम गऱ्यौँ। कहिले उहाँ मन्त्री कहिले म मन्त्री, यस्तै हुँदै आएका हौँ। त्यसैले आज माननीय मन्त्रीज्यूले शिक्षा क्षेत्रमा श्रद्धेय नेता मनमोहन अधिकारी उहाँको र मेरो दुईजनाकै नेता हो। मनमोहनले शपथ खुवाएका पार्टीका केन्द्रीय सदस्य हौँ हामी। त्यही नेताको सम्मानमा, तिनै नेताको सम्मानमा खुलेको कलेजले एमबिबिएस किन नपाउने? सबैले पाउने, यसले चाहिँ नपाउने। हामीभन्दा पछाडि सुरु गर्ने विराट मेडिकल कलेजले सम्बन्धन पायो, हामीभन्दा पछाडि सुरु गर्ने देवदहले सम्बन्धन पायो, यसले चाहिँ किन नपाउने? के यो अराष्ट्रिय तत्त्व उत्पादन गर्ने संस्था हो यो? यस्तो गलत निर्णय, यस्तो गलत काम हाम्रा विरुद्ध भए माननीय मन्त्रीज्यू, म तपाईसँग भन्न चाहन्छु, हाम्रो गाउँघरमा के पनि भन्ने चलन छ भने साँच्चै सत्यतापूर्वक कुरा गर्ने हो भने तामुको भाँडामा बसेर पिपलको हाँगो छोएर बोल भन्ने चलन छ कि? त्यस हुनाले हामी मान्य मन्त्रीज्यू, हामी कति पीडामा होला, कति पीडामा होला। 1 अर्ब लगभग ऋणबाट सुरु गरेको संस्था आज 3 अर्ब ऋण पुगेको छ। यो यही प्राइभेट कुनै व्यापारीले व्यापार गर्ने सिलसिलामा यति ऋण बोकेको भए उसको सिङ्गो दर सन्तान सुसाइड गरिसक्थ्यो। हामी त त्यो पीडामा छौँ। त्यसैले मान्य मन्त्रीज्यू, यो हाम्रो पीडा मेरै पीडा हो भन्ने सम्झेर अहिले यहाँ बोल्ने बेलामा निकास दिने गरी बोलिदिनुहोस्, निकास दिने गरी बोलिदिनुहोस्। त्यसैले म हार्दिक आग्रह गर्न चाहन्छु र कोही पनि विद्वान मित्रहरूले हामीलाई यो कानुन र ऊ कानुन भनेर छेक्ने कुरा नगर्दा हुन्छ, नगर्दा हुन्छ। कानुन बनाउँदा आज बनाएको कानुनले हिजोको घटनालाई लागू गर्ने हुँदैन। कहिल्यै भूत प्रभावी कानुन बन्दैन। हाम्रै नेपालमा मात्रै बन्यो, मनमोहनलाई छेक्नको लागि बन्यो। एउटा विश्वविद्यालयले 5वटा भन्दा कलेजलाई सम्बन्धन दिन पाइँदैन भनियो, 19वटालाई दिइसकेका थियो। 19वटालाई दुईटा काठमाडौँ विश्वविद्यालय र मनमोहनले दिइसकेका थियो। अनि 10वटालाई कायम भएपछि 9वटा त खारेज हुनु पर्थ्यो नि त, किन भएन? त्यो 9 पनि खुलिसक्यो भने दिने भनियो नि त। त्यस हुनाले यो अपराधपूर्ण काम कहीँबाट भयो, यो अपराधपूर्ण कामलाई ढोका खोलेर निकास दिनको लागि हार्दिक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार।